तपाईँ यतिखेर युट्युब च्यानलबाट यो दृश्य हेर्दै हुनुहुन्छ। यतिखेर तपाईँले अगाडि देखिरहनु भएको भिडभाड केही होइन। आज 2075 साल फागुन 30 गतेको दिन गरिएको नेपाल बन्दमा यो नारायणगढ चितवनमा शङ्कास्पद वस्तु राखिएकोमा यहाँनिर सबैजनाले हेर्ने भिडभाड रहेको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यहाँनिर कुनै शङ्कास्पद वस्तु राखिएको छ अरे, त्यही शङ्कास्पद वस्तु के हो भनेर सबैजना यहाँनिर झुम्मिएर हेरिरहनु भएको कुरा तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन जाँदैछु।
खस्यो बाटोमा।
यतिखेर आज भएको नेपाल बन्दमा शङ्कास्पद वस्तु नारायणगढमा भेटिएकोमा अहिले यतिखेर डिस्पोज गर्दै हुनुहुन्छ। नेपाल सेनाका एक बम डिस्पोजलका एक व्यक्तित्व तपाईँ देख्न सक्नुहुन्छ यो भिडियोमा प्रत्यक्ष रूपमा। यतिखेर सबैजना
त्यसलाई यस्तरी च्यात्नुपर्छ क्या।
अलि पछाडि सरौ, पछाडि।
हजुर हजुर सर।
थाहा छैन भन्दैन, माथि जिल्लाले दिन्छ नि, जिल्लाले।
क्लियर हेर्नु पसलमा छैन, त्यो मगाएको छ, त्यो आएपछि गर्ने हो।
मेरो चाहिँ दिए हुन्छ।
एउटा पठाउनु लाग्छ अहिले, एउटा।
मलाई थाहा हुँदैन।
खै आउँछ कि थाहा छैन, तपाईँको सोध्दै थियो कि। यहाँ फेरि बम राखेर चाहिँ त हेर्न आएको हामी लागिसक्यो। गर्न चाहिँ विस्फोट गर्दैछ के हो थाहा छैन हेर्नु।
बम डिस्पोज कसरी गरिन्छ भनेर नारायणगढवासी, चितवनवासीहरू सम्पूर्ण एकदम
आधी घन्टा पछि, आधी घन्टा।
यतिखेर फेरि सुरक्षाकर्मी लागिरहनु भएको छ बम डिस्पोज गर्नका लागि।
भनेको त मान्नु।
ल ल ल।
ए तार मात्रै रहेछ। अझै नि भन्न सकिँदैन, अझै नि भन्न सकिँदैन यस्तो।
यसमा पनि काम गरेर टच गरेर हुन्छ नि, गोली यता दिन्छ।
बम हो रे, प्लास्टिक बम, डिब्बा बम।
त्यो मान्छेले एक ठाउँबाट सबै गर्न मिल्छ। त्यो 1035 सर्वप्रथम छ नि त्यहाँनिर 1035 1035 यो IT ICAP छ नि, हो सबै यस्तै हुन्छ नि क्या त्यो। यस्तो छ भने स्पेसिफिकेसनमा हुन्छ IT processor अनुसार हो नि त। कुन कुन चाहिँ राख्नु इन्डियाको इन्डिया अमेरिकाको लागि नै
ल ल भाग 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 भाग।
प्लास्टिक र तार जलिहाल्छ, डिब्बामा देखाएको छैन अहिले। त्यो तातेको हो भने भर्र बोलेको छ। अहिले भर्खर बनि नै छैन।
बल्दैन। अलिक पछाडि जाउँ, पछाडि जाउँ त। ल ल ल।
अझै बलिसक्दैन।
त्यो कि बाहिरको प्लास्टिक।
तपाईँले देखिरहनु भएको छ भिडियोमा, यसरी नेपाली सेनाका एक साहसी सैनिकले बमलाई यसरी डिस्पोज गर्नुभएको छ।